Hello everyone, different types of प्रोग्रेसनमा last one छ हामीसँग harmonic progression. And harmonic progression भनेको पनि हामीले अलरेडी कन्सेप्ट हेरिसक्यौँ, definition, simple definition. Harmonic progression भनेको चाहिँ the reciprocal of arithmetic progression is called harmonic progression भनेको थियौँ। That means यदि ABC are in AP छ भने then 1 by A, 1 by B, 1 by C are in HP भनेको यो टर्म्सहरू चाहिँ एचपीमा हुनको लागि ABC first of all arithmetic प्रोग्रेसनमा हुन चाहिँ के छ, नेसेसरी छ। एन्ड अब हार्मोनिक प्रोग्रेसन चाहिँ अब हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ? अब nth term of harmonic progression find out गर्नु पऱ्यो भने हामीले अरू कुनै जेनरल टर्म यसको हेर्नै पर्दैन, सिधै 1 by nth term of arithmetic progression गरेर चाहिँ हामी के गर्न सकिन्छ, हार्मोनिक प्रोग्रेसन फाइन्ड आउट गर्न सकिन्छ। अब हार्मोनिक मिन चाहिँ के हुन्छ? Let A and B be two non-zero distinct number and H be the harmonic mean between them. भनेको A B H छ भने यो H चाहिँ के भयो, A र B को बीचको चाहिँ हार्मोनिक मिन भयो। यदि यो चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ भने यो चाहिँ जहिले पनि केमा हुन्छ, अर्थमेटिक प्रोग्रेसनमा हुन्छ, किनकि यसको रेसियो निकाल्दाखेरि चाहिँ हाम्रो A भएको हो नि। त्यही भएर यदि यो हार्मोनिक प्रोग्रेसनमा हो भने 1 by A, 1 by H, 1 by B चाहिँ केमा हुनु पर्यो, फर्स्टमा अर्थमेटिक प्रोग्रेसनमा हुने भयो। If 1 by A, 1 by H, 1 by B is an AP in an AP, then AHB चाहिँ हाम्रो के हुने भयो, हार्मोनिक प्रोग्रेसनमा हुने भयो। अब यसको मिन चाहिँ हामी कसरी फाइन्ड आउट गर्ने भयो भने फर्स्टमा हामी एपी को मिन निकाल्ने फर्मुला हामीलाई थाहा छ, एपी को मिन हामीलाई निकाल्न आउँछ। त्यहाँदेखि एपी को मिनबाट हामीले h is equal to value निकाल्यौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ, हार्मोनिक मिन हुन्छ। भनेको यो एपीमा हो भने हामीलाई के थाहा छ, 1 AN plus 1 minus AN चाहिँ के हुन्छ, त्यो डिफरेन्स हुन्छ, कमन डिफरेन्स। त्यही भएर यसको डिफरेन्स र यसको डिफरेन्स के हुने भयो, इक्वल हुने भयो if they are in arithmetic progression. गर्दा हामीसँग अब 1 by h plus 1 by h is equal to 1 by b हुने भयो। 2 by h is equal to a plus b by ab हुन्छ हामीसँग। एन्ड यहाँबाट हामीले अब h को फर्मुला फाइन्ड आउट गर्दा 2ab upon a plus b हुने भयो हामीसँग हार्मोनिक मिनको फर्मुला। यो चाहिँ हाम्रो के भयो, हार्मोनिक मिन भयो। Then अब हार्मोनिक मिनमा चाहिँ अब हामीसँग हार्मोनिक प्रोग्रेसनमा प्रोपर्टिजहरू छ। प्रोपर्टिज अफ हार्मोनिक प्रोग्रेसन चाहिँ के के छ? If each term of given harmonic progression is multiplied or divided by a non-zero element, then the resulting sequence is also in harmonic progression. अब हार्मोनिक प्रोग्रेसनले चाहिँ मल्टिप्लाई अर डिभाइडको मात्रै रुल्स चाहिँ के गर्ने भयो, यसले फलो गर्ने भयो। यदि हाम्रो चाहिँ ABCD हुँदै गएको एलिमेन्ट चाहिँ केमा छ, हार्मोनिक प्रोग्रेसनमा छ भने यसलाई कन्स्ट्यान्ट केले मल्टिप्लाई गर्यो भने यो पनि हार्मोनिक प्रोग्रेसनमा हुन्छ। BK C by के यो पनि केमा हुन्छ, डिभाइड गर्यौँ भने यो पनि हार्मोनिक प्रोग्रेसनमा हुन्छ। भनेको अब हाम्रो चाहिँ 1 3 5 7 हुँदै गएको टर्म्स चाहिँ हाम्रो एपी थियो भने हाम्रो हार्मोनिक प्रोग्रेसन के हुने भयो, 1 बाई 1 गर्दा यो फर्स्ट टर्म त 1 हुने भयो। Then 1 by 3, 1 by 5, 1 by 7 यो चाहिँ हाम्रो केमा हुने भयो, हार्मोनिक प्रोग्रेसनमा। एन्ड यसले कुन प्रोपर्टी भेरिफाई गर्छ, let us suppose हामीले k is equal to 2 suppose गऱ्यौँ कन्स्ट्यान्ट भने 2, 2 by 3, 2 by 5, 2 by 7 यो पनि हार्मोनिक प्रोग्रेसनमा हुन्छ। र हामी चाहिँ 2ले कन्स्ट्यान्टले डिभाइड गऱ्यौँ भने 1 by 2, 1 by 6, 1 by 10, 1 by 14 यो पनि केमा हुन्छ, हार्मोनिक प्रोग्रेसनमा हुन्छ।
हामीले अब यहाँ चेक गर्न पनि सकिन्छ कि हार्मोनिक प्रोग्रेसनको चाहिँ जुन फर्मुला लगाएर भनेको यो जुन हामीलाई चाहिँ मिन निकाल्ने फर्मुला थाहा छ हार्मोनिकको केसमा के छ, 2ab upon a plus b छ। 2ab भनेको यो दुईटा फर्स्ट टर्म भयो, लास्ट टर्म भयो बी भनेको 1/2, बी भनेको 1/10 भयो, 1/2 plus 1/10, 1/10 upon 5 plus 1/10 हुने भयो, 1/10 into 10/6 हुने भयो। यो हाम्रो कट भयो, is equal to 1/6 आयो। त्यही भएर हाम्रो यो हार्मोनिक प्रोग्रेसनमा रहेछ, किनकि यसले हार्मोनिक मिनको फर्मुला लगाएर जुन हामीले बिचको भ्यालु फाइन्ड आउट गर्दा चाहिँ के भयो, म्याच गर्यो। सो यो टर्म पनि, यो सिक्वेन्स पनि हार्मोनिक प्रोग्रेसनमा भयो एन्ड सिमिलरली हामी यो सिक्वेन्स पनि हार्मोनिक प्रोग्रेसनमा छ कि नै भनेर आफै चेक गर्न सकिन्छ।